हेलो साथीहरू, welcome back to my another vlog video. सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यति बेला म छु इन्डियाको उत्तरकाशी यमुना माताको परिसरमा है त। हिजोको बर्सातले एकदमै माथि स्नोफल भएको छ है। आज माथि जान पाइयो भने म तपाईँलाई दामी भिडियो लिएर आउँछु। मेरो भिडियो कतिको हेर्नुहुन्छ सबैजनाले माया गर्नुहोला साथीहरू। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त साथीहरू। Let's go. ल है साथीहरू, निकै भिड छ है। हाम्रो पालो चाहिँ आउँदैन। हामी 149मा थियौँ। यहाँ चाहिँ आज 600-700देखि उँधो नम्बर चलाएको छ। 700देखि तल है। हामी 149मा छौँ। पालै आएको छैन गाइजहरू। तलबाट बजारबाट 1 किलोमिटर एउटा यात्री ल्याएको थियौँ 1.5 क्विन्टलको। यहाँ पालो नआएर खोसेर लगिदिइसक्यो गाइजहरू। फेरि अर्को खोज्नुपर्छ अब। यत्रो भिड छ, आउने जाने भइरहन्छ यात्रीहरू, कति भिड छ यार। फाइनल्ली हामी चाहिँ डोली लिएर, यात्री लिएर माथि आइसकेका छौँ है। उता मन्दिरमा चाहिँ हामीलाई जान दिँदैन, किनकि धेरै भिड लाग्छ भनेर। हामी यहाँ चाहिँ पर्खाइमा बसेका छौँ है। एकदमै अमेजिङ भिड छ आज पनि साथीहरू। पुरै यो एरियाभरि भिड हुन्छ साथीहरू है। तल बाटो पनि पुरै भिड हुन्छ। यत्र यात्री पनि पुरै आज भिड छ पुरा। खासै देखिँदैन मेरो क्यामेराबाट त है, किनकि धेरै टाढो छ यहाँबाट। हिजो पानी धेरै पर्यो नि त, अनि यो हिमालको काखमा चाहिँ यहाँ तल यमुना माताको मन्दिर छ यहाँ है। यहाँनिर मन्दिरमा धेरै भिड भएर हामीलाई जान दिँदैन, हामी धेरै वर छौँ है। यस्तो रमाइलो छ ठाउँ होइन। यहाँ यात्री कुरेर बस्नुपर्छ होइन। यो घोडाको रास्ता यता माथि छ। एकदमै चिसो छ, नाक चिसो भएर यो तलबाट आउँदाखेरि कपडा भिजेर होइन, एकदम चिसो छ गाइजहरू। ल, तलबाट आउँदा निकै गाह्रो हुन्छ, यहाँ आइसकेपछि मन अलि शान्त हुन्छ है। के गर्नु साथीहरू, गाह्रो छ नि है। यहाँको हिमाल देखेर चाहिँ एकदमै मजा आउँछ साथीहरू। टक्क लाएर स्नोफल दामी भएको छ हिजो होइन। भिडभाड त त्यही हो, सधैँ भिडभाड सधैँ हो। अब जाम सुरु हुन लाग्यो तल, एकदम जाम भयो भने गाह्रो हुन्छ। बारिश आने लग गई गाइस, बहुत ठंडा है ऊपर। ओ my God, बहुत जाम लग गया आज भी। इधर है हमारा साइला दाई। साइला दाईले मुत्नुहुन्छ नसकेर।
गाइजहरू, आज हामी बिहानै आएको है माता यमुनाको दर्शन गर्न। आज यात्री 4 बजी लिएर आएको, हामी बिहानै पुगिसक्यौँ यहाँ होइन। अब हामी पनि यो खुल्ला समय छ नि त अहिले, यात्री धेरै आएको हुँदैन, त्यो भएर हामीलाई छिर्न दिन्छ, नत्र भिड भयो भने छिर्न दिँदैन। हामी चाहिँ दर्शन गर्न जाँदैछौँ है। आज नुहाइन्छ गाइजहरू तातो पानीमा मजाले है, नुहाउन जाँदैछौँ हामी है। भिड नभएको अवसर पारेर। यता अङ्कलजी हुनुहुन्छ पछि पछि। तल त नुहाउनै पाइनँ कि चिसो पानीले नुहाएपछि बिरामी भइहाल्छ यार गाइजहरू। अब के गर्ने यार, यहाँ तातो पानीले नुहाउनुपर्छ। यहाँ पनि वेदर त लास्ट चिसो छ, माथितिर स्नोफल भइरहेछ होइन, त्यही पनि तातो पानीले अलिकति हुन्छ कि भनेर नुहाइदिएर आयो यार। जय माता यमुना, हर हर महादेव। ल गाइजहरू, हामीले चाहिँ नुहाइसक्यौँ है। हो, यमुना नदीमा नुहाएपछि आफ्नो पाप कटिन्छ भन्ने धार्मिक विश्वास छ है गाइजहरू। हामीले नदीमा नुहाउन सकिरहेका छैनौँ चिसोले, त्यही पनि नदीको किनारामा तातो पानीले नुहाइरहेछौँ गाइजहरू है। यस्तो चिसो छ मौसम, जाडोले खाल्यो, लास्टै चिसो छ गाइजहरू, के गर्नु, मजा आयो तर आज। या अङ्कलजी, यता जाने, यता यता बड्डा काम्न लाग्यो त। मजा आयो होइन? मजा आयो, मजा आयो। घाम पाएर आउँदैछन् घाम। ल हेर्नुहोस् साथीहरू, यो प्राकृतिक शक्ति होइन, यहाँ चाहिँ पानी जमिन मुनिबाट, यो ढुङ्गाको पत्थर मुनिबाट होइन यसरी आउँछ। यो भक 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 उम्लिरहेछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ यसरी उम्लिरहेछ। तल मन्दिरभित्र, मन्दिर परिसरमा पनि यसरी नै तातो पानीको यो मुहानहरू हामी भेट्न सक्छौँ है। हामी चाहिँ अहिले यो मन्दिरदेखि माथिको शिरमा छौँ। ल एकदमै मर्निङ टाइम छ है गाइजहरू। हामी स्नानपछि पाखा आइसकेको छ, एकदमै चिसोले हात मुख लाग्दैन है। अनि म चाहिँ यमुना माताको यो परिसरमा छु, यो हजुरहरूलाई देखाउँछु है। यस्तो अमेजिङ छ है, हेर्नुहोस् है गाइजहरू। तल तातो पानीको बाफ आइरहेछ है। ल बिस्तारै बिस्तारै यहाँ दर्शन गर्नेहरूको भिड लाग्दैछ है। यहाँ चाहिँ यता चाहिँ माता यमुनाको मन्दिर छ है। अनि यहाँ चाहिँ तातो पानीमा चामल पकाउने यहाँ यता छ होइन। अनि यहाँ चाहिँ नुहाउने ठाउँ छ है। यस्तै हो गाइजहरू, यहाँ तातो पानीमा चाहिँ चामल पाक्छ है यहाँभित्र। त्यहाँभित्र भिडियो बनाउनु दिँदैन होला होइन। ल साथीहरू, यसरी यहाँ यो तातो पानी हेर्नुहोस् है, यहाँ यो पुरै यहाँ तातो पानीको यो भण्डारण, यी पुरै तातो पानी आतोबाट है, जमिन मुनिबाट। यी यहाँ चाहिँ नुहाउने, यहाँ पुरुषको, यहाँदेखि तल महिलाको है, यसरी नुहाइ धुवाइ हुन्छ यहाँ है।
चप्पल ले जाना सख्त मना है। कृपया अपने जूते चप्पल जूता स्टैंड पर ही रखें, अन्यथा आपको 500 रुपए का दंड भुगतान करना पड़ेगा।
ल साथीहरू, यहाँ चाहिँ धेरै भिड गर्न मिल्दैन होइन। त्यो भएर चाहिँ हामी एकछिन बाहिरैबाट दर्शन गरेर फर्कियौँ है। भित्र दर्शन गर्न अब अस्ति नै गएको होइन, एकदमै भिडमा छिरेको थियौँ अस्ति, आज चाहिँ बाहिरबाट निस्केको होइन। यो परिसरमा पसलहरू, पूजाआजाको सामानहरू पाइने टन्नै छ होइन। यो परिसर पनि एकदमै भिडभाड हुन्छ गाइजहरू। मिठा मिठा खानेकुराहरू है सब पाउँछ है त।
महँगो फेरि महँगो, पुरै एउटा समोसालाई 30 रुपियाँ पर्छ होइन। आज यस्तो अमेजिङ राम्रो घाम लागेको छ क्या है। आज धेरै दिनपछि मौसम क्लियर होला जस्तो छ, फेरि साँझ पानी आइहाल्छ होइन, ठ्याक्कै भरोसै हुँदैन यहाँको। चलिए चलिए चलिए। आज एकदम मिठो घाम लागेको छ धेरै दिनपछि होइन। हिजो साँझ चाहिँ बारिस आएको थियो, अनि यहाँ माथि स्नोफल पनि भइरहेको थियो होइन। र अहिले चाहिँ मजाको घाम लागिरहेछ साथीहरू है, एकदमै। दर्शन गर्न आउनेको भिड लाग्दैछ, ए नचाहिने भिड लाग्छ फेरि यार, झ्याउ लाग्छ है। यहाँ चाहिँ चारधाम यात्रा गर्न आउने यात्रीहरूको रजिस्ट्रेसन स्क्यान गर्ने ठाउँ हो यो। अनि यहाँदेखि अगाडि चाहिँ लाइनबद्ध लाइन तरिकाले जाने गर्दछ होइन। अहिले तराईका धेरै जिल्लाहरूमा एकदमै गर्मी बढिरहेको होला होइन। यहाँ चाहिँ यस्तो आज घाम देख्न पाउँदा एकदम खुसी लागेको छ होइन। धेरै दिनपछि घाम लागेको छ। अब तल गएर कपडा सपडा धोइन्छ आज सकभर होइन। आएकोदेखि कपडा पनि धोएको छैन, कालो का कालो भएको छ गाइजहरू, के गर्ने, परिस्थिति अनुसार चल्नुपर्ने रहेछ साथीहरू है। आज बहुत जाम लग गया यार, क्या करना, जाम में फंस गया हम यार।
सबसे ज्यादा भीड़ आज है।
हर हर महादेव।
भैया चलो।
आज बहुत ज्यादा भीड़ है।
अरे जाम में फंस गया यार, इतना ज्यादा जाम यार, पूरे 5 किलोमीटर जाम लग गया यार। कैसे चलना है यस्तो ऐसे रास्तामा? एकदम गाह्रो हुन्छ साथीहरू जाम लागेपछि, यो पुरै कुम खाएर होइन, कति दुःख हुन्छ यार। हाम्रो साहिल दाईलाई बिचरा यहाँ साहिल दाई यस्तो जाम लागेको छ कि पुरै यार।